Stop, stop, stop.
Oh no.
जरा जुम करो उस पर।
Oh shit.
उता बाहिर नसोच केटा हो, यो यसको पेट हो। कसैले गएर मायाको पोकोमा
आज पनि बाख्राले बोका खोज्यो कि?
यस्ता विकृति।
सकिन्छ, किन नसकिनु? सकिन्छ।
Huh?
मजाले।
Hello guys, welcome back. It's me Jiten. You guys are watching your own YouTube channel guys, right? So देशमा नेपालभरिमा आजभोलि जताततै तिजको लहर नै हैन चलिरहेको छ। हुन त अब दिदीबहिनीहरूको लागि यो चाहिँ एकदमै महान चाड भनेर मानिन्छ हैन। तिजको लहर आयो लरी भयो भने, लहर आयो लरी भयो भने गीतहरू हैन थुप्रै थरीका गीतहरू म्युजिक भिडियोहरू निस्किने पनि गरेका छन् र टिभीमा होस् या जताततै हैन यस्तै खालका तिजसँग रिलेटेड खालकै गीतहरू बज्ने गरेका छन् हैन। र यसै क्रममा योपालि पनि केही नयाँ नयाँ तिजका गीतहरू म्युजिक भिडियोदेखि लगायत अन्य थुप्रै लोकदोहोरी गीतहरू पनि निस्केका छन्। सो सदाको झैँ गीत निस्किँदा तिजको गीत नै निस्किँदाखेरि आखिर किन विवादमा आउँछन्? कतिपय गीतहरू राम्रा हुन्छन्, एकदम धेरै नै राम्रा हुन्छन् भने कतिपय गीतहरू चाहिँ हेर्न र सुन्न समेत नसक्ने खालका गीतहरू पनि आजभोलि जस बजारमा आइरहेको छन् र हामीले सुन्न पाइरहेका छौँ। सो यसै क्रममा एउटा सानो पेरोडी हाम्रो पिवाई अमृत ब्रोले चाहिँ एकदमै राम्रो एउटा गीतहरूको कलेक्सन गरेर चाहिँ एउटा भिडियो बनाउनु भएको छ होइन। सो त्यो भिडियो हेरिकन अब तपाईँहरूलाई पनि छर्लङ्ग हुनेछ कि तिजको गीतहरू चाहिँ आखिर कस्ता कस्ता निस्किएका छन् त। सो हेरौँ है त आजको यो भिडियो, तपाईँहरूले पनि जान्नुहुनेछ कि आखिर हाम्रो तिजमा कस्ता कस्ता खालका गीतहरू निस्किन्छन्, राम्रा या नराम्रा, यो भन्नु तपाईँको हातमा छ है त। So let's start the video.
तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
KP बा
के रे? म दिन्छु न्याय। यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो।
हो,
यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु।
पक्कै पनि गाइस यो मनोरञ्जनको लागि मात्र है। फेरि पिवाई अमृतको जस दामी हुन्छ भिडियो,
एक जमाना यस्तो थियो जहाँ गाउँघरमा तिज आउँदा यस्तो गीत बज्ने गर्थ्यो। तर पनि अहिले जमाना फेरेर होला, तिज गीतमा यस्तो छाडापन देखिन थाल्यो कि न त परिवारसँग सँगै बसेर हेर्न सकिन्छ न त सुन्नै।
त्यो त हो। एकैछिन है त, एकैछिन, यो तिजको गीत हो र है, तिजलाई भनेर बनाएको गीत हो त यो।
आज पनि बाख्राले बोका खोज्यो कि?
यस्ता विकृति फैलाउनेलाई भुसे कुकुर समातेर मन लाग्यो मुखमै मुताउन।
लौ
यो गीत र सिनको तात्पर्य के हो खासमा? दिदी बहिनीलाई नचाउन खोजेको हो कि दाजुभाइको उठाउन? नेपाली हो नि, चान्स पाए के गर्छ। यस्तो रियाक्सन देख्दा त सिरानीले होइन अरूले नै घोचेको हुनुपर्छ।
Stop, stop, stop.
Oh no.
जरा जुम करो उस पर।
Oh shit.
उता बाहिर निस्के
होइन, मेकरहरूले यो म्युजिक भिडियो यो जे भए पनि यो गीतहरू बनाउँदाखेरि चाहिँ यतिको कलेक्सन किन नगरेको होला क्या? अब यो त अति नै भएन, अति नै भएन। यो त युट्युबमा पनि देखाउनको लागि चाहिँ अलिकति नहुने नै भयो त। ओ my God, के भइरहेछ, के भइरहेछ,
लाठी सम्हालेर राख, तेरो जस्तो दुनियाँको छ अलि गतिलो कपडा लगाएर बेलैमा ढाक।
तँलाई के को प्रब्लम छ?
के भगवान।
हामीलाई थाहा भएन तिम्रो कालेले के के बोल्यो बोल्यो, अरू त त्यस्तै हो। यस्तो सिन देखेर हाम्रो गाउँको भाइले कति कस्तो कस्तो गीत सुन्न पर्छ लौन प्रभु मरे।
जो
यस्तो गीत गाउने
तिमी कुन गायकार हो रे?
म चाहिँ लोकदोहोरी गायिका शान्तिश्री परियार।
भन्नु सजिलो हामीले कानी र माया
ओहो, शान्तिश्री परियारले पनि यस्तो खालको गीतहरू गाइदिएको त। अलिकति गीत कलेक्सन जुन हुन्छ नि, गीत चुज गर्नमा पनि अलिकति देखाउनु पर्यो है। यस्तो यो चाहिँ अलिक छाडै भयो भनौँ न।
दिएनौँ। यतिको लेजेन्डरी सिङ्गरबाट त यस्तो अपेक्षा हामीले राखेको थिएनौँ। विकृति फैलाउने कलाकारलाई थुन्न बनाउनु पर्यो एउटा सुँगुरको खोर। यिनीहरूले त गर्दैछन् जो चोर उसैको ठुलो स्वर।
ठुलो सर
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ?
ए मोडल अभियसली परिवारसँग त अलिक नमिल्ला नै होइन, पक्कै पनि उहाँले पनि त्यही भन्नुहुन्छ, परिवारसँग चाहिँ मिल्दैन, तर इन्टरटेनमेन्टको लागि मात्रै हो भन्न चाहिँ अब पायो।
सकिन्छ, किन नसकिनु, सकिन्छ।
हँ?
मजाले।
मलाई देखाइदिए त परिवारसँग बसेर हेर्ने सिन चाहिँ कान्छो, औषधि खान बिर्सेर होला।
मजा। यो कुरा चाहिँ मैले एक्सेप्ट गरेको थिइनँ, उसले यो भन्छ होला यो मोडेलले।
बजिनीले यस्तै भन्छस् भन्ने थाहा थियो।
बिस्तारले पोले गीतको अपार सफलतापछि अशान्ति परियारले बजारमा फेरि नयाँ गीत लिएर आइरहेछिन्, जसको बोल रहेको छ जवानीले पोल्यो आछो आछो।
अशान्ति।
यो जाठीलाई नि कति पोल्ने रहेछ, कहिले बिस्ताराले भन्छे त कहिले जवानीले। यस्तो रोग लागेकोलाई त चाकमा क्यान्सर हुन्छ भन्छन्, तिमीलाई रक्षा गरून् दुर्गा भवानीले। केलाई नराम्रो गर्नु र खोइ, जिन्दगी हो दुई दिनको चोला। अब तपाईँहरूलाई म यस्तो गीत सुनाउन जाँदैछु, त्यसैले पोकापोकी कसेर मजाले बस्नु होला।
कहाँको मेमले कहाँ लगाएर मेम्स जोडिदिन्छन् हाम्रो।
बिचरालाई देऊ न कान्छी छ होला भोको, खासमा मैले बुझिनँ केलाई भन्न खोजेको र मायाको पोको।
रुक तेरे को बताते।
नराम्रो नसोच केटा हो, यो यसको पेट हो, कसैले गएर मायाको पोकोमा। यो गीतले जस्तो खोजेको थियो त्यस्तै भिडियो भेटियो, राम्रै म्यासेज दिन खोजेको रहेछ, एकचोटि सुन केटा केटी हो। राख त नि तिम्रो के जाति माया फलाई पलाई, त्यही नै बेला मौकामा गोडमेल गर्न परे सम्पर्क गर है मलाई। यस्ता गीतमा नाच्न त के कुकुरले पनि गर्दैन यसमा सु, के खाएर यस्ता गीत लेख्छौ तिमीहरू?
तिजको गीत अरे।
हुन पनि हो। छ्या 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 छ्या।
यस्ता गीत अक्सर फुर्ने गर्छन् टोयलेट बसेर कन्दा, म त केही बोलिनँ फेरि विवादमा परिन्छ भएको कुरा भन्दा।
भन्दा।
यस्ता गीतबाट हाम्रा समाजलाई राख्नुपर्छ टाढा, डर्टी माइन्डेड क्वेसन भन्दा नि बेसी सुनिन थाले तिजका गीत छाडा।
हुन पनि हो।
यही नहीं, अभी और सुनिए।
धनगढीको चुरोट कञ्चनपुरको
अति अति नै हुन थाल्यो क्या। आमामा, यो शब्दहरू चाहिँ कहाँबाट ल्याउँछन् क्या यस्तो खालको? आमामा, काहीँ अब बजारमा यसरी सुन्दाखेरि यो शब्द मात्रै गुन्जिँदाखेरि पनि अब के भन्ने,
सलाई, यो गीतले खासमा के भन्न खोजेको हो र कसैले बुझाइदिनु त मलाई।
भगवान्।
इसका मतलब है।
ए कुलाङ्गारहरू, कमसेकम तिजमा त गतिलो गीत निकाल केही, किन होला आजभोलि जसको गीत सुने नि घुमाइ फेराइ आखिर कुरो हुन्छ त्यही।
त्यही।
लेकिन एक सेकेन्ड। 12 वर्ष रामन पढायो सीता कसकी जोई, कुन्दुलो भन्दै सोधेकालाई कम्मर तल कुन्दुलो हुन्छ बिचरालाई देखाइदेऊ त कोही। छाडा गीत सुन्दा सुन्दै लागिसक्यो मलाई वाक्कै। अब तपाईँहरूलाई म यस्तो गीत सुनाउन जाँदैछु जुन गीत सुन्ने बित्तिकै तपाईँहरूको रियाक्सन यस्तो हुन्छ ट्याक्कै।
यो गीत चाहिँ अब
हो नि हो, सत्य हो, आइमेको बेला सत्य हो, कसैले यसको मुख थुनिदियो त हाम्रो कानको हत्या भयो।
हत्या भयो।
म त जानुहुन्न तिजको बेला, हुन्छ रे त्यहाँ आइमेको भेला। सुन्यौ नि सानो आइमेको भेला, आइमेको भेला।
आइमाको बेला।
डाक्टरले के भनेछ र निको हुन्छ औषधि खाने बेलामा, आइमेकै क्याटेगोरीमा परेर होला बिचरा पहिल्यै सुरु आफू छ त्यही बेलामा।
सोचने वाली बात नहीं है।
आजभोलि जस्ताले नि भल्गरी गरी तिजको गीत कनेछन्, तपाईँहरू पत्याउनु हुन्न होला कुनै गीत
यो चाहिँ अब आफैले बनाएको गीतहरू होला क्या, कोही नन सिङ्गरले गाएको गीत रहेछ I think, होइन? सो
चाहिँ साँच्चीकै राम्रो बनेछन्।
हो, यो चाहिँ मैले पनि सुनेको थिएँ, हो ठिकै हो।
बालेनलाई राम्रो भनेको सक्दैनन् टाउकेहरूले खटाउन, यो गीत गाउने कलाकारलाई झोलेहरूले दबाब दिएर नै लागेछन् गीतलाई हटाउन।
हो
म चाहिँ बरु जागिर छोड्न तयार, बालेनको गीत हटाउन तयार छैन।
हो, यो कन्ट्रोभर्सी चाहिँ मैले थाहा पाएको थिएन। उहाँलाई अब सरकारी कर्मचारी हुनुहुँदो रहेछ होइन। सो यो गीत गायो, यो गीतको म्युजिकहरू बाहिर निकाल्यो भन्दैमा उहाँलाई चाहिँ यो गीत हटाउन प्रेसर गरेर र प्लस जागिरको लागि पनि अब होइन एकदमै धम्कीहरू आएको थियो अरे। अब
रिजाइनले कसैलाई सन्तुष्टि मिल्छ भने म छोडिदिन्छु।
टाउकेहरूले आरिस गर्नु भनेकै बालेनको ठुलो जित हो, तर वास्तवमा हटाउन पर्ने चाहिँ खुइलीले गाएको गीत हो।
खुइलीलाई पनि।
ए बालेन दाजै, यस्ता नमुनाहरूलाई पुर्न टुकुचा अझै खन्देऊ। तिम्रा नामका भद्दा मजाक गराउनेलाई।
त्यसलाई राष्ट्रिय गाली पनि बिचरा भन्छ।
भन्न आँटेको चाहिँ यहाँ आइसकेको थिएँ।
बालेनको नाम बेचेर सबले कमाउन थाले नोट। यस्ता गीत गाउनेलाई उच्च सम्मानसहित भन्छु। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला।
पक्कै पनि, पक्कै पनि।
हामी छिट्टै भेट हुनेछौँ अर्को नयाँ एपिसोड।
सो गाइज, मेरो पनि च्यानल यदि तपाईँलाई मेरो यो च्यानलमा आएको भिडियोहरू मन परेको छ भने पक्कै पनि तपाईँहरू पनि मेरो यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नु होला है। र प्लस गाइज, अर्को साउट आउट चाहिँ म हाम्रो पिवाई अमृतलाई पनि, अमृत ब्रोलाई पनि दिन चाहेँ होइन। सो उहाँको च्यानल पनि चेकआउट गर्नुहोस् र यस्तै यस्तै योभन्दा पनि एकदमै धेरै इन्ट्रेस्टिङ भिडियोहरू उहाँको च्यानलमा तपाईँहरूले भेट्न सक्नुहुन्छ। So very big shout out to हाम्रो पिवाई अमृत ब्रोलाई पनि होइन। सो आज भेरी फर्स्ट टाइम मैले उहाँको भिडियो रियाक्सन गर्दैछु। सो
त्यतिखेरसम्म सावधान रहनुहोस्, सतर्क रहनुहोस्। अनि यो भिडियोबाट तपाईँहरूले के कुरा सिक्नुभयो त? र जानुभन्दा अगाडि गाइज, मैले रोस्ट गरेका व्यक्तिहरूलाई कसैले पनि गएर हेट नगरिदिनु होला, नलिनु होला, किनभने यहाँ मान्छे पहिला धेरै रुना धोना गरिसकेका छन्।
पक्कै पनि, पक्कै पनि।
मैले रोस्ट हानेको कारणले गर्दा मैले कसैलाई पनि चोट पुर्याउन खोजेको होइन, पर्पजको लागि मात्रै गरेको हो।
मलाई थाहा भयो
अब कसैको चाक पोल्छ भने त मैले त्यसमा केही पनि गर्न सक्दिनँ।
ए हो र?
तिमीहरूले कामै त्यस्तो गर्छौ अनि रोस्ट गर्न परिहाल्यो। अब यति भन्दै म बिदा हुन चाहन्छु।
सो गाइज, आजको भिडियो तपाईँहरूलाई पनि कस्तो लाग्यो? पक्कै पनि तपाईँहरू एकछिन भए पनि इन्टरटेन भयो होला होइन, तपाईँलाई इन्टरटेन भयो होला। र प्लस यो तिजको विषयमा बोलिराख्दाखेरि चाहिँ हरेक वर्ष यो यस्तो खालको छाडा गीत आयो, छाडा गीत आयो, छाडा शब्दहरू प्रयोग भएर छाडा म्युजिक भिडियोमा चाहिँ छाडा कुराहरू देखाइयो भनेर हरेक वर्ष यो कुराहरू आउने नै गरेको छ र अहिलेसम्म यसको रोकथाम कुनै कहीँ कतैतर्फबाट पनि भएको छैन। सो यसको अब सल्युसन के हो भन्ने कुरो मलाई पनि थाहा छैन होइन त्यति साह्रो। सो गाइज, तपाईँहरूकै माथि मैले यो सल्युसन छोडेँ। यदि तपाईँहरू पनि आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने पक्कै पनि मेरो यो भिडियोको होइन कमेन्ट सेक्सनमा अवश्य पनि एउटा एउटा भए पनि होइन कमेन्ट गर्नुहोला। र तपाईँहरू मेरो यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम पनि लेख्न नभुल्नु होला भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने वाचा गर्दै जय देश, जय Nepal, take care and good bye.